माग्ने।
हजुर।
तिमीहरूमाथि मलाई शङ्का लाग्यो, तिमीहरूले त्यो केटी भगाएर ल्याएको कि के गरेर ल्याएको?
मुन्ट्याएर ल्याएको। धुम्मल 5 रुपियाँ है।
तिमीहरूको चालामाला मलाई ठिक लागेन, मैले बुवालाई फोन गर्नै पर्छ। अनि तँ नि त चाहिँ के भएको? बिहे गर्नु पर्दैन? एउटीले छोडेर गई भन्दैमा अर्को केटी भेटिँदैन?
हामी त गयौँ है सुत्न। कामरेडको कति बेलासम्म हो?
सकिन लाग्यो।
ए कमरेड आइपुग्नु भयो?
के नाम पऱ्यो कामरेड?
मेरो?
हजुर।
उत्कण्ठ।
ए राम्रो रहेछ, उदण्ड। एउटा कुरा सोध्नु मिल्ला? यहाँ त्यो लपसप गर्न मिल्छ कि मिल्दैन?
अह, यहाँ जे हुन्छ क्रान्तिकारी तरिकाबाट मात्र हुन्छ।
हो, मैले पनि त्यही सुनेको थिएँ। कमरेड प्रतिज्ञा, अभिवादन छ।
अभिवादन।
यो बन्दुकको नाल, त्यो तपाईँको बाल कस्तो सुहाएको।
के हो यो?
मनको चाहना, दिलको भावना, आफै पढ्नु न। दियो साला।
कमरेड प्रतिज्ञा दिनुहोस् त।
दिनुहोस् कमरेड।
12 वर्ष कम्युनिस्ट क्रान्तिको पुस्तक पढायो, माओ सेतुङको भनेको यही हो। कमरेड चट्टानले प्रेम पत्र लेख्नु भएको रहेछ, त्यो पनि आफ्नै शैलीमा। ल तपाईँहरू पनि सुन्नुहोस्। कमरेड, यो पढेर सुनाइदिनुहोस् त।
प्रिय मुटुको छर्रा कमरेड प्रतिज्ञा, मनको भित्री बङ्करमा गुम्सिएर बसेको मायाको ज्वालामुखी विस्फोट भएको छ। तपाईको सुन्दरताको एम्बुसमा परी घाइते भएको छ मेरो मन। अत तपाईको मनको प्रहरी चौकीमा मायाको बारुद विस्फोट गराउन चाहन्छु। तपाईको मन मस्तिष्कमा कब्जा जमाई त्यो साम्राज्यमा अनन्तकालसम्म राज्य गर्न चाहन्छु। क्रान्तिकारी मायाको पर्खाल नागी मेरो मनमा अग्रगामी छलाङ लगाउनुस् कमरेड। तपाईको मायामा आक्रान्त कमरेड चट्टान हुर्फ माग्ने बुढा मरेछस्।
उत्कृष्ट, एकदम उत्कृष्ट। सामन्ती सत्ताको पर्खाल ढाल्न बन्दुक र बारुदले नथाक्ने कमरेडहरू फगत एक युवतीको प्रेममा फसेछन्। समाज, घरबार, परिवार छोडेर हामी यहाँ प्रेम गर्न आएको होइन, युद्धको लागि आएका हौँ, परिवर्तनका लागि आएका हौँ।
टाउको काट्दैमा परिवर्तन आउँछ?
कसले बोले?
हिँड, बाहिर निस्कि।
बन्दुकले मात्रै शान्ति आउँदैन भन्न खोजे मात्रै हो।
यिनीहरू चारैजना भडुवा हुन्। यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ कमरेड।
जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद।
बाबु, नाटक गर्नु पर्दैन। यो मान्छेसँग को को सहमत छ यहाँ? शरीरले मात्र युद्ध लडिँदैन, मन चाहिन्छ मन। कमरेड, यिनीहरू को को जाने हुन्, गाउँ फर्किने व्यवस्था मिलाउनुहोस्।
म जाने हो।
अनि के मैले पनि उठाएँ है, अघि उठाउन बिर्सेछु।
मेरो हात झुन्डिया छ, तैपनि यसलाई उठाएकै भन्ठान्नु है।
अहिले इन्सपेक्टर गाउँमा छैन, उहाँहरूलाई छोडेर आउने जिम्मा तपाईँको।